नमस्कार, मेरो नाम कुशल कुँवर र आज पनि नयाँ भिडियो लिएर आइसकेको छु। हजुरहरूले हेरिदिनुहुन्छ भन्ने आशा गर्दै आजको भिडियो डे 1, हामीले डे 45 डेज च्यालेन्ज गर्नेवाला छौँ र आज पनि डे 1, यो डे 1 को भिडियो हो। अहिले चाहिँ मैले दिउँसोमा चाहिँ मैले यो हल्का सुट गरेको छु, किनकि म झ्यालको नजिकै राखेको छु। अनि कहिलेकाहीँ यही फ्रेममा अलि राम्रो गोरो पनि देखाइन्छ, कहिलेकाहीँ यही फ्रेममा कालो पनि देखाइन्छ, ठाउँ यही हो। अनि मैले चाहिँ हल्का उतापट्टि नै अलि स्ट्यान्डर्ड तरिकाले चाहिँ आज गराइनँ, किनकि यो सबै सधैँ यो यस्तै फास्ट पनि हुने भयो के अरे होइन। अनि बनाउनु त बनाउँछु त्यहाँ, अनि त्यो त अलि हल्का टाइम लाग्छ कि लाइटिङ साइटिङ हाल्नु पऱ्यो, अनि एकदमै टाइम लाग्छ। अनि यो चाहिँ सर्टकट पनि हो कि कहिलेकाहीँ हुन्छ नि ढिलो भयो भने चाहिँ हामीले यसरी पनि गर्न पाइयो कि। यसरी गर्दा चाहिँ हामीलाई पनि सजिलो, हजुरलाई पनि सजिलो, अनि दुइटैलाई सजिलो भएपछि अहिले के चाहियो र होइन, त्यही हो। अनि यो दिन र हिजोको दिनमा हिजोको दिनमा यति जाडो थियो नि, थर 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 भइन्थ्यो कि। आज फेरि त्यस्तै छ, उस्तै छ गर्मी, के विधि गर्मी हो। मैले पङ्खा चलाएँ भने तपाईँलाई बोली खान ए सुन्ने खान सुन्न सक्नुहुन्न के मेरो आवाज के। पङ्खा रि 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 रिङ्छ नि त, अनि त्यसैले गर्दा चाहिँ तपाईँले सुन्न सक्नुहुन्न। मैले डे 45 डेजको च्यालेन्ज लिएर आइसकेको छु। आज डे 1, डे 1मा हामीले यत्तिकै गफ गाफ गरिन्छ र हामीले बिस्तारै कुरा पनि हामीले सिक्दै गइन्छ, हो कि होइन? अनि सिक्दै गइसकेपछि चाहिँ हामीले सिकाइन्छ पनि र कति ठाउँमा फेल पनि खाइन्छ। उठेर हिँड्न चाहिँ सिक्नुपर्छ, केही हुँदैन, यस्तो केही हुँदैन, टेन्सन नगर्नुहोस्। यो सधैँ कहिलेकाहीँ भइहाल्छ नि, हुन्न र? कहिलेकाहीँ हिँड्दा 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 ठेस पनि त लाग्न सक्छ नि त, लाग्छ कि नै? अब म यहाँदेखि भनौँ न, यहाँदेखि म पाल्पा जाँदैछु अरे, पाल्पा जाँदै गर्दाको त्यो मुमेन्टहरू हुन्छ नि, त्यहाँ पनि कति ठाउँहरूमा ए कस्तो स्ट्रगलहरू ठाउँ पनि त आइहाल्छ नि त। जस्तै अब हुन्छ नि पहिरो खसेको आउन सक्छ, त्यहाँबाट अझै होइन त्यो पहिरोलाई अब त्यो व्यवस्थित गरेर हामी अझै जानुपर्छ। अनि खाल्टो आउँछ, त्यो खाल्टोलाई पनि व्यवस्थित गरेर जानुपर्छ। कहिलेकाहीँ काँडा आउँछ, काँडाले बित्छ होइन, कहिलेकाहीँ गाडीमा चढ्दाखेरि त्यो हावा फुस्किन्छ, अब धेरै चिज भइहाल्छ नि होइन त? हो नि। त्यसर्थ सबैजनाले चाहिँ एकदमै राम्रो चाहिँ गर्नुपर्छ। अनि मैले चाहिँ त्यहाँ यसो गरेँ, त्यहाँ नम्बर म भर्खरै यस्तो गरेँ नि त, यस्तो गर्दाखेरि चाहिँ यहाँ चाहिँ टाइम सेट दिएको हुन्छ कि, अनि टाइम सेट कति मिनट गयो भनेर चाहिँ टाइम सेट ह्याकिङ हान्न खोजेको, तर तपाईँले ह्याकिङ बताइदिएको कि यो सिक्रेटको सिक्रेट। यस्तो गरेपछि अब मेरो यहाँ पुरा सेतै देखियो नि त, अब यो सर्टै हेर्नु न, यस्तो यस्तो घटेछु कि भनौँ न, यी देख्नुभयो नि हालत के, अब यस्तो घटेको नि यहाँ हेर्नु न, यी यति धेरै घटेको कि यो हेर्नु कति ठुलो भइसक्यो कि। म बिचमा बहुत घटेँ नि त अहिले, त्यही भएर हेर्नु न यस्तो भइसक्यो। केही होइन, त्यसको लागि पछि कुरा गरिहालिन्छ हामीले होइन, त्यो घटी कसरी घटियो के गरियो भन्ने पनि त हामीले कुरा गर्न पाइहालिन्छ। आजको यो कम्युनिकेसन स्किलमा हामी बोल्नुपर्छ के, सबभन्दा ठुलो कुरो बोल्नु। बोल्यो भने चाहिँ हामी जोसँग पनि राम्रैसँग हुन्छ, बोल्दैन भने केही पनि हुँदैन। अनि हामीले जोसँग पनि राम्रोसँग बोल्यो भने चाहिँ अब हामीले जे चिज पनि हामीलाई सजिलो हुन्छ कि, अप्ठ्यारो भएको चिज पनि हामीलाई सजिलो हुन्छ कि। कुनै ठाउँमा गइयो अनि राम्रो कुनै ठाउँमा ल म सपोज म एउटा फोटोग्राफर भएँ, अनि फोटोग्राफर हुँदा चाहिँ म त्यहाँ गएर क्लाइन्टहरूसँग बोल्नु पऱ्यो नि त। अनि त्यो क्लाइन्टहरूलाई कस्तो फोटो चाहिन्छ, त्यस्तो फोटो खिचिदिनु पऱ्यो नि त, होइन? त्यस्तो फोटो खिच्नको लागि चाहिँ हामीसँग कम्युनिकेसन स्किल चाहिन्छ कि। त्यो कम्युनिकेसन स्किलले हामीलाई एकदमै हेल्प गर्छ कि। त्यसैले कम्युनिकेसन स्किल भनेको यस्तो महत्त्वपूर्ण चिज हो, त्यसले हरेक मान्छेलाई चाहिँ एकदमै बोल्नमा अझै मद्दत पुऱ्याउँछ। त्यही भएर हामीले दिनदिनै बोल्ने विकास गरौँ। यदि बोलिएछ भने राम्ररी बोलिन्छ। त्यही भएर हामी चाहिँ मैदानमा उत्रिन पर्छ। उत्रियो भने कि त राम्रै भएर निस्किन्छ कि त निस्किन्न। त्यही भएर हामी मैदानमा उत्रिसकेका छौँ। कि त जितेर निस्किन्छ कि त हारेर निस्किन्छ, दुईटामा एउटा चाहिँ हो, दुईटामा एउटा पक्कै हो। कि त हामी जितेर निस्किन्छ कि त हामी हारेर निस्किन्छौँ, त्यो दुईटामा एउटा फिक्स हो, होइन? त्यसैले हामी के भन्न चाहन्छौँ भन्दा चाहिँ आज कम्युनिकेसन स्किलको पहिलो दिन, डे 1 के को लागि, हामी 45 डेजको लागि च्यालेन्जको लागि हामी त्यस्तो यस्तो च्यालेन्जहरू त कति ल्याउनेछौँ, हामी कति गर्नेछौँ, होइन? यो त सुरुवात हो, यो ट्रेलर हो, फिल्म त हेर्न बाँकी नै छ। होप आजको लागि यति नै र भोलि पनि नेक्स्ट भिडियो ल्याउनेछौँ। बाई बाई सबैजनालाई। आज डे 1मा हजुरहरूलाई स्वागत थियो र आज धन्यवाद दिँदै, हजुरहरूले हेरिदिनु भएकोमा धन्यवाद दिँदै आजको लागि यति र भोलि पनि नेक्स्ट भिडियो ल्याउनेछौँ भन्दै बाई बाई सबैजनालाई। कालो देखिए पनि केही नभन्नु होला, भोलि फेरि अभियसली गोरो देखिन्छु, केही हुन्न। मोबाइलले कालो गरिरहेको मान्छेले, मान्छे कालो होइन। ल ओके, होप